यहाँ उपस्थित भइदिनुभएका सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु आजको यो कार्यक्रममा। विशेष गरेर बाल्टिमोरमा हुने कार्यक्रमहरूले सधैँ एउटा विशेषता बोकेको हुन्छ भन्छन्। आज त्यस विशेषतामाथि अझ थप एउटा विशेषता बोकेको कार्यक्रमको रूपमा यसलाई हामीले लिएका छौँ, किनभने एउटा नेपालीले गौरव गर्नुपर्ने व्यक्तित्वको रूपमा रहनुभएका व्यक्तित्वको स्वागत र अभिनन्दन कार्यक्रमले बाल्टिमोर यसै पनि व्यक्तित्वहरूको धनी सहर अझ बढी धनी हुन पाएको छ र हामी खुला हृदयले यहाँहरू सबैको माझमा श्री ज्ञानचन्द्र आचार्यज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हुन त यो एउटा यति उच्च अहोदा हो, यो अहोदामा पुग्नुभएका व्यक्तित्वका बारेमा संसारले नै परिचय प्राप्त गर्दछ र संसारभरिका मानिसहरूले परिचय प्राप्त गर्ने यो सफलता र उहाँको यो उपस्थितिलाई मैले धेरै व्याख्या गरिरहनु त नपर्ला, तर पनि म संक्षिप्त रूपमा सानो परिचय पनि यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। तर त्योभन्दा पहिला म कार्यक्रमलाई औपचारिकता प्रदान गर्नतर्फ लागिरहेको छु र यो आसन ग्रहणको कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको थिएँ, तर त्यसभन्दा अगाडि नै हाम्रो कार्यक्रम सुरु नै भइहाल्यो। म आसन ग्रहणका लागि सबभन्दा पहिला सभापतिको आसन ग्रहण गरिदिनको निमित्त आयोजक तनहुँ अमेरिका सोसाइटीका अध्यक्ष पल रेग्मीजीलाई म अनुरोध गर्न चाहन्छु। अनि मञ्चमा आसीन भइसक्नु भएको छ भने त परिचयको कार्यक्रम सँगसँगै मञ्चमा आसीन हुनुभयो, म परिचय गराउँदै थिएँ, तर त्यो मञ्च तपाईँकै लागि हो। तपाईँ अहिले आसन गरे पनि पछि आसन गरे पनि झन् शोभनीय भयो। म औपचारिक रूपमा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु आदरणीय ज्ञानचन्द्र आचार्यज्यूलाई। र यहाँहरू सबैलाई जानकारी भएकै छ, फेरि पनि निवेदन गर्न चाहन्छु, हाल ज्ञानचन्द्र आचार्य अधिकतम अविकसित भूपरिवेष्टित तथा विकासशील साना मुलुकहरूका लागि राष्ट्रसङ्घीय उपमहासचिव र उच्च प्रतिनिधिका रूपमा राष्ट्रसङ्घको कार्यालय न्युयोर्कमा कार्यरत हुनुहुन्छ। थप जानकारी म यहाँहरूलाई पछि पनि गराउनेछु र विभिन्न वक्ता महानुभावहरूले उहाँको व्यक्तित्वको बारेमा प्रकाश अवश्य पनि पार्नुहुनेछ। यो आसन ग्रहणको औपचारिक क्रमलाई अगाडि बढाउने क्रममा म स्वागत गर्न चाहन्छु अवैतनिक महावाणिज्य दूत बाल्टिमोर, मेरील्यान्ड र पेन्सिल्भेनियाका लागि अनि एक समाजसेवी र ख्यातिप्राप्त कलाकार आदरणीय प्रेम राजा महतज्यूलाई। र बाल्टिमोरवासी हामीले हुन त कहिलेकाहीँ के भनिन्छ भने नजिकको तीर्थ हेला भनिन्छ, तर बाल्टिमोरवासीले यो उखानलाई उल्ट्याइदिएका छन्। हामीले हाम्रो नजिकको तीर्थलाई कहिले पनि हेला गरेका छैनौँ, बरु सधैँ त्यही उच्च स्थान जुन उहाँले डिजर्भ गर्नुहुन्छ त्यही नै हामीले राख्ने सफल भएका छौँ भन्ने विश्वास मैले लिएको छु प्रेमराजा महतज्यूको सिलसिलामा। र आसन ग्रहणकै क्रममा म बाल्टिमोरको एउटा छाता सङ्गठन बानाका अध्यक्ष विजय श्रेष्ठज्यूलाई मञ्चमा आसन ग्रहण गर्ने निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। लिएको छु। यदि ब्याज वितरणको कार्यक्रम थप छ भने म तनहुँ अमेरिका सोसाइटीका साथीहरूलाई वितरण गरिदिन अनुरोध गर्न चाहन्छु। यदि अहिले लगाइएको ब्याजलाई नै औपचारिक ब्याज मानिएको छ भने यस पछाडि यो कार्यक्रम अगाडि बढाउँदछु। आफ्ना क्षेत्रका विज्ञ महानुभावहरूको उपस्थितिले यसलाई कम देखिएको छैन भन्न रुचाउँछु म। म आफ्नै स्थानमा बसेर आसन ग्रहण गरिदिनु हुनको निमित्त म कृपया यहाँ नाम म उल्लेख गर्दै जान्छु, यहाँहरूले कृपया आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला। तनहुँ अमेरिका सोसाइटीका तर्फबाट पल रेग्मीजी जो स्टेजमै आसन ग्रहण गरिरहनु भएको छ, बानाका अध्यक्ष विजय श्रेष्ठज्यू जो यहाँ आसन ग्रहण गरिसक्नु भएको छ, म एनपिपिए का प्रेसिडेन्ट लक्ष्मणलाल प्रधानज्यूलाई आफ्नो स्थानबाट आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
त्यसै गरी राजु जोशी बन्दीपुर नेपाल एसोसिएसनका तर्फबाट म उहाँलाई, उहाँ प्रेसिडेन्ट हुनुहुन्छ, आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। सिसन श्रेष्ठजी एनओए, सायद उहाँको उपस्थिति छैन, म उहाँको रिप्रेजेन्टेसनको अपेक्षा गरिरहेको छु, तर आउनुभएको खण्डमा पछि जानकारी गराउनेछु। त्यसै गरी एएनएका तर्फबाट विजय थापाज्यू जनरल सेक्रेटरी, उहाँको उपस्थिति पनि मैले देखेको छैन र हामीले सम्झेका छौँ। एनआरएनएका मिलन राईज्यू हुनुहुन्न सायद, धर्म विश्वकर्माजी सायद उपस्थित रहनुभएको छ, म उहाँलाई यो संस्थालाई प्रतिनिधित्व गरी आसन ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी एनवाका तर्फबाट प्रेसिडेन्ट विष्णु थापाजी धेरै टाढाबाट आउनुभएको छ, म उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। पुरानका तर्फबाट दीपक घिमिरेज्यू, उहाँलाई म आसन ग्रहणको, उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ, आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। अनि अमेरिकन कन्भर्सेसनका तर्फबाट कृष्ण शर्माज्यू उपस्थित हुनुहुन्छ भने कृपया आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु होला। एएनएस का तर्फबाट नगेन्द्र पौडेलज्यू, उहाँको पनि उपस्थिति मैले देखेको छैन। अनि कलाकारहरूको तर्फबाट ख्यातिप्राप्त नायक कलाकार रमेश उप्रेतीज्यूलाई म आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। र एउटा भिजिटरको रूपमा अर्का एकजना ख्यातिप्राप्त कलाकार नायकको पनि हाम्रो माझमा आज उपस्थिति रहेको छ। हामी सबैले चिन्ने ख्यातिप्राप्त कलाकार, कुशल कलाकार अर्जुन श्रेष्ठज्यूलाई पनि म एकचोटि सबैमाझ परिचित गराउन पनि चाहन्छु र आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सूर्य थापाज्यू व्हाइट हिमाल टेलिभिजनबाट न्युयोर्कदेखि आउनुभएको छ, साथमा श्याम श्रेष्ठजी पनि आउनुभएको छ। म उहाँहरूलाई व्हाइट हिमाल टेलिभिजनको रिप्रेजेन्ट गरिदिन अनुरोध गर्न चाहन्छु। त्यसै गरी इन्जिनियरिङ एसोसिएसन्सका तर्फबाट कुलमणि आचार्यज्यू, उहाँको उपस्थिति मैले देखेको छैन, उहाँलाई आफ्नै घरमा आसन ग्रहण गर्न अनुरोध गर्नुपर्ने हुन्छ। त्यसै गरी विश्व परिक्रमाका तर्फबाट गोविन्द गिरी प्रेरणाज्यू, बाल्टिमोरको असाध्यै प्रेमी मान्छे, तर आज उपस्थित हुनुभएको छैन कुनै कारणवश, उहाँको लागि पनि सम्झना। अनि त्यसै गरी इनेपोलिसका तर्फबाट विश्व थापाजी, म उहाँलाई आसन ग्रहण गर्न अनुरोध गर्न पनि गाह्रो छ, किनभने मिडियाको साथीहरू आसन ग्रहण गर्नुभयो भने धेरै चिजहरू कभर हुन सक्दैन, तर जे होस् हामी यहाँलाई आसन ग्रहण गर्न अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी निजाका तर्फबाट गौतम दाहालज्यूलाई म यहाँ उपस्थित हुनुभएको छैन, तर उहाँको पनि सम्झना यहाँ राख्न चाहन्छु। मेरो देश टेलिभिजनका तर्फबाट म आफैको नाम छ, तर म आदरणीय क्यामराम्यान राजेन्द्र समनज्यूलाई अनुरोध गर्न चाहन्छु यो स्थान लिइदिनु हुनको निमित्त मेरो देश टेलिभिजनको तर्फबाट। सगरमाथा टेलिभिजनको तर्फबाट राम खरेलजी, त्यसै गरी मधुर नेपालको तर्फबाट रामप्रसाद खनालज्यू, गुरुङ समाजका तर्फबाट काजिम गुरुङजी यहाँ आउनुभएको छ, म उहाँलाई अनुरोध गर्न चाहन्छु। मगर समाजका दलबहादुर रोकाज्यू, म उहाँलाई अनुरोध गर्न चाहन्छु। कास्की समाजका तर्फबाट नारायण थापाज्यू प्रेसिडेन्ट, उहाँलाई अनुरोध गर्दछु, उहाँको उपस्थिति देखेको छैन। युएनडिएफका ऋषभ खरेलज्यू, उहाँको पनि उपस्थिति देखेको छैन मैले। त्यसै गरी नेपाली कङ्ग्रेस बाल्टिमोर च्याप्टरका तर्फबाट सुभाष घिमिरेज्यू, उहाँको पनि उपस्थिति मैले देखेको छैन। Fellow Johns Hopkins Sudeep Shrestha PhD, उहाँ पनि देखिनु भएको छैन। आइएनएलएसका तर्फबाट प्रकाश नेपालजी डिसी च्याप्टर प्रेसिडेन्ट हुनुहुन्छ, उहाँलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र भूतपूर्व सैनिक सङ्गठनका तर्फबाट अमर छन्त्यालजीलाई म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र उहाँ यो नेपालीहरूको गौरवशाली एउटा रेस्टुरेन्टको मालिक पनि हुनुहुन्छ, ओनर पनि हुनुहुन्छ। त्यसै गरी म्याग्दी समाजका तर्फबाट म कमल भण्डारीज्यूलाई अनुरोध गर्न चाहन्छु। अनि का तर्फबाट तरुण पौडेलज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। तरुण पौडेलज्यू सक्रिय सदस्य। त्यसै गरी एनएपिएसीका तर्फबाट श्याम कार्कीज्यूलाई म अनुरोध गर्न चाहन्छु, तर श्याम कार्कीजीको उपस्थिति देखिएको छैन। नासोका तर्फबाट गोपाल विश्वकर्माज्यू, कृपया आसन ग्रहण गरिदिनु होला। थकाली समाजका तर्फबाट ओम तुलाचनज्यू अथवा खेम भट्टचनज्यू, मेरो ख्यालमा मेरो विचारमा ओमजी उपस्थित हुनुहुन्छ, म ओमजीलाई अनुरोध गर्न चाहन्छु। आमा समूहका तर्फबाट कविता घिमिरेज्यू, उहाँको उपस्थिति छैन, तर उहाँहरूको सहभागिता काहीँ न काहीँ छ। ज्ञानु रोकाजी हुनुहुन्छ, म उहाँलाई अनुरोध गर्न चाहन्छु। नेपाल होराइजन्सको तर्फबाट सुबु केसीजी उपस्थित नहुनु भए पनि उहाँलाई हाम्रो अनुरोध कायमै छ। त्यसै गरी पर्वत समाजका तर्फबाट दुर्गा श्रेष्ठज्यू, म उहाँलाई हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणका निमित्त। dcnepal.com का तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ भने, त्यसै गरी नेपाली पोस्ट का तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ भने अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेपाल मिडिया क्याफेका तर्फबाट कोही हुनुहुन्छ भने, युनाइटेड नेपालबाट कसैले रिप्रेजेन्ट गर्नुहुन्छ भने।
आज यस समारोहका आदरणीय अध्यक्षज्यू, संयुक्त राष्ट्रसङ्घका लागि नवनियुक्त महामहिम उपमहासचिवज्यू, महावाणिज्य दूत पेन्सिल्भेनिया र मेरील्यान्ड राज्यका लागि अवैतनिक महावाणिज्य दूत प्रेमराजा महतज्यू र बानाका अध्यक्ष विजय श्रेष्ठज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय तनहुँवासी महानुभावहरू, श्रद्धेय महानुभावहरू, अतिथि महानुभावहरू र सम्पूर्ण उपस्थित महिला सज्जनवृन्द एवं सम्पूर्ण संसदबाट पाल्नुभएका पत्रकार मित्रहरू, सर्वप्रथम त आज यस समारोहमा स्वागत गर्ने अवसर मलाई आयोजकले दिनुभएकोमा म आयोजकलाई धन्यवाद दिन चाहन्छु र आफूलाई बडो ठुलो अवसर प्राप्त भएको महसुस गर्छु। निश्चित रूपमा पनि तनहुँ जिल्लाको तर्फबाट अमेरिकामा जो आएर बस्ने मानिसहरूको एउटा साझा सङ्गठनको रूपमा गठन भएको यस तनहुँ अमेरिका समाजको आयोजनामा आज हामीले स्वागत र अभिनन्दन गर्ने कार्यक्रम आयोजना गऱ्यौँ। निश्चित रूपमा विशाल व्यक्तित्वका धनी र सफल प्रशासकको रूपमा नेपालमा पनि चिनिनुभएका ज्ञानचन्द्र आचार्यज्यूलाई संयुक्त राष्ट्रसङ्घ जस्तो गरिमामय विश्व सरकारको अन्तर्गत उपमहासचिव जस्तो पद प्राप्त गर्नुभएकोमा तनहुँवासी वास्तवमा हाम्रो जिल्ला भएको हुनाले हामीले आयोजना गरेका हौँ। वास्तवमा उहाँ अहिले राष्ट्रको नै निधि हुनुभएको छ र हामी तनहुँवासीले यसलाई हामीले पहिलो पटक स्वागत गर्ने जमर्को गऱ्यौँ, अभिनन्दन गर्ने जमर्को गऱ्यौँ र यहाँ उपस्थित सम्पूर्ण तनहुँवासीहरूका तर्फबाट पनि म उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँको कार्यकाल पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा पनि उहाँ सफल कूटनीतिज्ञ पनि हुनुहुन्छ।
जिल्लाको जुदीरमगा स्थायी घर भएका बुबा तीर्थराज आचार्य र माता राज्यश्री आचार्यको सुपुत्रका रूपमा ज्ञानचन्द्र आचार्यको जन्म 20 नोभेम्बर सन् 1960मा भएको थियो। काठमाडौँको दरबार हाई स्कुलबाट प्रारम्भिक शिक्षा सुरु गर्नुभएका आचार्यले त्रिभुवन विश्वविद्यालयबाट अर्थशास्त्रमा स्नातकोत्तर गर्नुभएको छ। परराष्ट्रबाट सेवा सुरु गर्नुभएका आचार्यले आफ्नो 29 वर्ष लामो कूटनीतिक सेवा कालमा थुप्रै महत्त्वपूर्ण पोस्टमा बसेर काम गरिसक्नु भएको छ। उहाँ हालसम्म पनि Global Coordination Bureau of the Group of Least Developed Countries अध्यक्ष पदमा रहिरहनु भएको छ। 2010देखि 2011सम्म Acharya Working Group on Lesson Learning of the Peace Building कमिसनको अध्यक्ष हुनुहुन्थ्यो। त्यसैगरी उहाँ ल्यान्डलक डेभलपिङ कन्ट्रिजको सदस्य, कमिसन अन सोसियल डेभलपमेन्टको अध्यक्षका हैसियतले समेत काम गरिसक्नु भएको छ र सन् 2003देखि 2007सम्म जेनेभा स्थित राष्ट्रसङ्घ र विश्व व्यापार सङ्घको नेपालको तर्फबाट स्थायी प्रतिनिधि हुनुहुन्थ्यो भने 1999देखि 2002सम्म परराष्ट्र मन्त्रालयको प्रवक्ता र 2007देखि 2009सम्म परराष्ट्र सचिवको जिम्मेवारी कुशलताका साथ सम्हाल्नु भएको थियो। विवाहित आचार्यको श्रीमती सुनिता आचार्य, एक छोरा र एक छोरी साथ न्युयोर्कमा उहाँ रहँदै आउनुभएको छ र श्रीमती सुनिता आचार्यज्यूलाई पनि हामी हाम्रो यस बाल्टिमोरमा स्वागत गर्न चाहन्छौँ। कृपया सबैजनाले उहाँलाई जोरदार तालीका साथ स्वागत गरिदिनु होला। अब विभिन्न संस्थाको तर्फबाट उहाँलाई अभिनन्दन गर्ने कार्यक्रम अनुरोध गर्न चाहन्छु र प्रमुख आयोजकको अभिनन्दन भने सबैभन्दा पछाडि राख्नेछौँ।
त्यसै गरी लक्ष्मणलाल प्रधानज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु एनपिपिए का तर्फबाट, नेपाल पासापूजाको तर्फबाट। अनि बन्दीपुर नेपालका तर्फबाट राजु जोशीजी कृपया अभिनन्दन गरिदिनु होला आएर। एनओए का कोही प्रतिनिधि हुनुहुन्छ भने पनि आइदिनु होला। अनि एएनए का तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला। धर्म विज्ञजी पनि आइदिनु होला एनआरएनए को तर्फबाट। एनवाका तर्फबाट विष्णुजी कृपया आइदिनु होला। हुरानका तर्फबाट दीपक घिमिरेजी। म सम्पूर्ण कलाकारका तर्फबाट रमेश उप्रेतीजीलाई अनुरोध गर्न चाहन्छु, कृपया उहाँलाई अभिनन्दन गरिदिनु हुनको निमित्त।
Congratulations, sir. Cheer you up.
म सूर्य थापाजीलाई अनुरोध गर्न चाहन्छु वाइट हिमाल टेलिभिजनको तर्फबाट न्युयोर्क। रमेश उप्रेतीजी सम्पूर्ण कलाकारको तर्फबाट अभिनन्दन गरिदिनु हुन अनुरोध गर्दछु। सूर्य थापाजी वाइट हिमाल टेलिभिजन। अनि त्यसै गरी ई नेपलिजको तर्फबाट विश्व थापाजीलाई पनि म अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थिति नभएका कारणले गर्दा। त्यसै गरी सगरमाथा टेलिभिजनको उपस्थिति रहेको छैन, मदन नेपालको उपस्थिति रहेको छैन। गुरुङ समाजका तर्फबाट काजिम गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। मगर समाजका तर्फबाट दलबहादुर रोकाज्यू। यो सम्मानमा निकै धेरै आशा र भरोसाहरू भरिएका छन्। हामीलाई पुरा विश्वास छ यो आशा र भरोसाले भरिएको यो सम्मानलाई उहाँ यो हृदयबाट गएको सम्मान हृदयभित्रै छिरेको छ भन्ने कुरामा मैले विश्वास लिएको छु। हामी सबैले विश्वास लिएका छौँ। कास्की समाजका तर्फबाट कोही हुनुहुन्छ भने उपस्थित भइदिनु होला। युएनडिएफका तर्फबाट कोही प्रतिनिधि आएर उहाँलाई अभिनन्दन गर्न चाहनुहुन्छ भने कृपया आइदिनु होला। ऋषभजीको नाम यहाँ उल्लेख छ, कोही ऋषभजी हुनुहुन्न। त्यसै गरी एनसी बाल्टिमोर च्याप्टरका सुभाष घिमिरेजीको पनि उपस्थिति रहेको छैन, गरिदिन अनुरोध गर्न चाहन्छु। र प्रमुख आयोजकको अभिनन्दन भने सबैभन्दा पछाडि राख्नेछौँ। त्यसै गरी लक्ष्मणलाल प्रधानज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु एनपिपिए का तर्फबाट, नेपाल पासापूजाको तर्फबाट। अनि बन्दीपुर नेपालका तर्फबाट राजु जोशीजी कृपया अभिनन्दन गरिदिनु होला आएर। एनओए का कोही प्रतिनिधि हुनुहुन्छ भने पनि आइदिनु होला। अनि एएनए का तर्फबाट कोही प्रतिनिधि हुनुहुन्छ भने आइदिनु होला। धर्म विज्ञजी पनि आइदिनु होला एनआरएनए को तर्फबाट। एनवाका तर्फबाट विष्णुजी कृपया आइदिनु होला। हुरानका तर्फबाट दीपक घिमिरेजी। म सम्पूर्ण कलाकारका तर्फबाट रमेश उप्रेतीजीलाई अनुरोध गर्न चाहन्छु, कृपया उहाँलाई अभिनन्दन गरिदिनु हुनको निमित्त।
Congratulations, sir. Cheer you up.
म सूर्य थापाजीलाई अनुरोध गर्न चाहन्छु वाइट हिमाल टेलिभिजनको तर्फबाट न्युयोर्क। रमेश सुप्रेतीजी सम्पूर्ण कलाकारको तर्फबाट अभिनन्दन गरिदिन अनुरोध गर्दछु। सूर्य थापाजी, वाइट हिमाल टेलिभिजन। अनि त्यसै गरी ई नेपलिजको तर्फबाट विश्व थापाजीलाई पनि म अनुरोध गर्न चाहन्छु। यहाँ उपस्थिति नभएका कारणले गर्दा। त्यसै गरी सगरमाथा टेलिभिजनको उपस्थिति रहेको छैन, मदन नेपालको उपस्थिति रहेको छैन। गुरुङ समाजका तर्फबाट काजिम गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। मगर समाजका तर्फबाट दलबहादुर रोकाज्यू। यो सम्मानमा निकै धेरै आशा र भरोसाहरू भरिएका छन्। हामीलाई पुरा विश्वास छ यो आशा र भरोसाले भरिएको यो सम्मानलाई उहाँ यो हृदयबाट गएको सम्मान हृदयभित्रै छिरेको छ भन्ने कुरामा मैले विश्वास लिएको छु। हामी सबैले विश्वास लिएका छौँ। कास्की समाजका तर्फबाट कोही हुनुहुन्छ भने उपस्थित भइदिनु होला। युएनडिएफका तर्फबाट कोही प्रतिनिधि आएर उहाँलाई अभिनन्दन गर्न चाहनुहुन्छ भने कृपया आइदिनु होला। ऋषभजीको नाम यहाँ उल्लेख छ, कोही ऋषभजी हुनुहुन्न। त्यसै गरी एनसी बाल्टिमोर च्याप्टरका सुभाष घिमिरेजीको पनि उपस्थिति रहेको छैन। एकचोटि पत्रकार गोविन्द गिरी प्रेरणाले बाल्टिमोर आएर के भन्नुभएको थियो भने, हामीले एउटा कार्यक्रम गरेका थियौँ जहाँ सबैजना ढाका टोपी लाएर उपस्थित भएका थिए। उही पहिला पहिला न्याय नपाए गोर्खा जानु भने जस्तै टोपी हराए बाल्टिमोर आउनु भन्नुभएको थियो। त्यस कारणले त हामीलाई तपाईँ मन मात्र लिएर आउनु, सबै बाल्टिमोरमा छ, सबै उपस्थित, सबै चिज यहीँ छ। त्यसै गरी म आइएनएलएसका तर्फबाट, डिसी च्याप्टरका तर्फबाट प्रकाश नेपालजीलाई म अनुरोध गर्न चाहन्छु। प्रकाशजी आइदिनु होला, यो उहाँलाई सम्मान प्रदान गरिदिनु होला, अभिनन्दन गरिदिनु होला। भूपो सैनिकहरूका तर्फबाट अमर सन्त्यालजी कृपया आएर अभिनन्दनमा सरिक भइदिनु होला। र स्याङ्जाली समाजका तर्फबाट तरुण पौडेलजीलाई म अनुरोध गर्न चाहन्छु।
भोको भने यस्तो हुन्छ। हजुरलाई आशा जसी र पहिला यति अर्को बनाउँछ, त्यस्तै गरेर नेपाललाई त्यस्तो अर्को बनाउने मौका।
हजुर,
धन्यवाद, बधाई छ हजुरलाई।
थकाली समाजका ओम तुलाचनज्यू, आमा समूहको तर्फबाट ज्ञानु रोका, डिसी नेपालका तर्फबाट सीतारामजी, सीताराम विश्वकर्माज्यू कृपया आइदिनु होला। र व्यवसाय गर्ने नेपालीहरूका तर्फबाट लोकनाथ तिवारीज्यूलाई म अनुरोध गर्न चाहन्छु, कृपया आइदिनु होला। यो अभिनन्दन यो महावाणिज्य दूतावासका तर्फबाट उहाँलाई गरिएको यो अभिनन्दन हो। बढी स्वाभाविक रूपमा तपाईमाथि गर्वको महसुस गरेका छन् र यो ऐतिहासिक घडीलाई हामीले तपाईँको उपस्थितिमा हामी सबैलाई साक्षी राखेर तपाईँलाई अभिनन्दन गर्ने विचार गरेका छौँ। र यो हाम्रो अनुरोधलाई स्वीकार गरेर यति उच्च पदस्थ व्यक्तित्व भएर पनि यहाँ आइदिएर आफ्नो व्यस्त समयबाट हामीलाई प्रदान गर्नुभएको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको कार्यकालको पूर्ण सफलताको कामना गर्दै तनहुँ समाज तपाईँका लागि तपाईँलाई हार्दिक अभिनन्दन गर्न चाहन्छ। म अध्यक्ष प्रबल रेग्मीज्यूलाई यो अभिनन्दन पत्र प्रदान गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्न चाहन्छु। हामीलाई विश्वास छ पक्कै पनि यो आजको हाम्रो स्वागत, हाम्रो अभिनन्दनलाई यहाँले पक्कै पनि हृदयङ्गम गरिदिनुहुनेछ र पक्कै पनि नेपाल र नेपालीलाई परिचित गराउन, नेपाल र नेपालीका हितका लागि र नेपालको विकासमा यहाँको महत्त्वपूर्ण योगदान हुनेछ भन्ने कुरामा हामीले विश्वास लिएका छौँ। सगरमाथा आरोही हरिबहादुर बस्नेतलाई सगरमाथाको उच्च शिखरमा आफ्नो पाइला राख्न सफल हरिबहादुर बस्नेतज्यूलाई अभिनन्दन गरिदिनको निमित्त हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। महामहिम ज्ञानचन्द्र आचार्यज्यूको तर्फबाट उहाँलाई अभिनन्दन गरिएको छ। म उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र अभिनन्दन गरिदिनु भएकोमा पनि म आचार्यज्यूलाई धेरै धेरै धन्यवाद दिन ज्ञापन गर्न चाहन्छु।
सर्वप्रथम हाम्रो तनहुँ अमेरिका समाजका आजका प्रमुख अतिथि ज्ञानचन्द्र आचार्यज्यू, महावाणिज्य दूत प्रेमराजा महतज्यू, बानाका अध्यक्ष विजय श्रेष्ठज्यू र उपस्थित सम्पूर्ण मिडियाका साथीहरू। अब पूर्ववक्ता साथीहरूले सबै कुरा अब आज के को लागि हामी यहाँ उपस्थित भइएको, के भयो, कसले कति गर्यो, सबै कुरा भनिसक्नुभयो। त्यसको लागि मैले केही भन्नुपर्ने छैन। हृदयदेखि नै यो खुसी उहाँमाथि अब खनाउन चाहन्छु म। यो खुसी सायद अब फेरि भेटिन्छ कि भेटिँदैन हामीले। अब यसको लागि हाम्रो रवि भाइले पनि भनिसक्नुभयो, हामीले जति माला लगाएका छौँ हृदयदेखि नै उहाँप्रति घोट्याएर केही हामीप्रति हुने नै छ भन्ने आशा लिएर उहाँले भनिसक्नुभयो। त्यो उहाँले बिर्सनु हुने छैन हामीलाई। र मेरो अब सानो एउटा अनुभव, झन्डै यो हिमाल चढ्ने सिलसिलामा म एउटा आर्मीको यो पहाड चढाउने स्कुलमा इन्स्ट्रक्टर भएर 24 वर्ष बसेँ। त्यहाँ जोमसोममा छ त्यो। 31 सालमा नेपाल सरकारले खम्बाहरू थिए नि सर, त्यहाँ खम्बाहरू बसेका थिए पहिला, उताबाट तिब्बतबाट पलायन भएर आएका, कसैलाई थाहा थिएन त्यहाँ। जहाँ कि त्यही क्याम्पमा गएपछि मात्रै कैस्याङ क्याम्प भन्छ आर्मी बसेको छ अहिले पनि, माउन्टेन वारफेयर स्कुल छ। त्यो ठाउँमा खम्बाहरूलाई लखटेर आर्मीले स्कुल बनायो। त्यसपछि माउन्टेन वारफेयरको मतलब यो पहाड चढ्ने र पहाडी युद्धकलाहरू सिकाउन थाल्यो नेपाल आर्मीले। त्यही ठाउँमा म 40 सालमा पोस्टिङ भएर त्यहाँ गएँ। त्यसपछि 24 वर्ष बसेँ त्यहाँ। 63 सालमा, पहिला 46 सालमा पनि म नेपालको एउटा आर्मीको छुट्टै एक्लो यो एक्सपिडिसन थियो। त्यतिखेर 8500 मिटरसम्म पुग्ने मौका पाएँ र दुईजना साथीहरू बिरामी हुनुभयो र उहाँहरूको दुइटैको यो तल टेक्ने भएको जति दुइटैको काटेको छ। अहिले उहाँहरू ठिकठाक हुनुहुन्छ, तर माथि टुप्पामा पुगेर फर्किँदाखेरि यहाँ अब उहाँहरूलाई बिरामीलाई रेस्क्यु गर्नुपर्ने भएको हुनाले 46 सालमा मैले झन्डै 200-300 मिटर बाँकी हुँदाखेरिमा फर्किनु पर्यो। अब यो सजिलो काम होइन हजुरको, त्यो सबै मान्छेलाई त्यो पिक्चर हेर्दा त साह्रै असाध्यै रमाइलो हुन्छ, तर भारी नै बोकेर सबै आफैले बोकेर जाँदाखेरि 32-30 केजी बोकेर त्यो उकालोमा पानी पनि अब हरेक कुराहरू त्यहाँ के हुन्छ भन्दा यो राम्रो खालको यो हुस्की ब्रान्डीहरू त्यो जाउँदैन, अरू कुनै पनि कुराहरू त्यो जता फाल्ने पनि हुन्छ, त्यो के भने ढुङ्गा जस्तो हुन्छ, त्यसलाई तताएर मात्रै खानुपर्ने हिसाब हुन्छ, नत्र सकिँदैन त्यो खानालाई। अब त्यो एउटा त्यहाँ के भन्दाखेरि एउटा पाल आफूलाई चाहिने हरेक कुराहरू, तातो न्यानो लुगाहरू, खानेकुराहरू आफैले बोक्नुपर्छ। 8000 मिटरसम्म त्यो शेर्पाहरूले अलिकति सहयोग गर्छन्। माउन्टेन यो उच्च हिमालमा उनीहरू पहिल्यैदेखि नै त्यसरी ट्रेनिङ लिइराखेर भरियाको रूपमा प्रयोग गरिन्छ उनीहरूलाई, उनीहरूले केही सहयोग गर्छन्। त्यसभन्दा माथि चाहिँ जाँदाखेरिमा 8000 मिटरभन्दा माथि चुचुरोसम्म सबै चाहिने कुराहरू आफैले बोकेर जानुपर्छ। त्यहाँ अर्कालाई गर्न खोजेर पनि सक्दै सकिँदैन, किनभने थाक्या हुन्छ मान्छे। सर्वप्रथम हाम्रो तनहुँ अमेरिका समाजका आजका प्रमुख अतिथि ज्ञानचन्द्र आचार्यज्यू, महावाणिज्य दूत प्रेमराजा महतज्यू, बानाका अध्यक्ष विजय श्रेष्ठज्यू र उपस्थित सम्पूर्ण मिडियाका साथीहरू। अब पूर्ववक्ता साथीहरूले सबै कुरा अब आज के को लागि हामी यहाँ उपस्थित भइएको, के भयो, कसले कति गर्यो, सबै कुरा भनिसक्नु भयो। त्यसको लागि मैले केही भन्नुपर्ने छैन। हृदयदेखि नै यो खुसी उहाँमाथि अब खनाउन चाहन्छु म। यो खुसी सायद अब फेरि भेटिन्छ कि भेटिँदैन हामीले। अब यसको लागि हाम्रो रवि भाइले पनि भनिसक्नुभयो, हामीले जति माला लगाएका छौँ हृदयदेखि नै उहाँप्रति घोट्याएर केही हामीप्रति हुने नै छ भन्ने आशा लिएर उहाँले भनिसक्नुभयो। त्यो उहाँले बिर्सनु हुने छैन हामीलाई। र मेरो अब सानो एउटा अनुभव, झन्डै यो हिमाल चढ्ने सिलसिलामा म एउटा आर्मीको यो पहाड चढाउने स्कुलमा इन्स्ट्रक्टर भएर 24 वर्ष बसेँ। त्यहाँ जोमसोममा छ त्यो। 31 सालमा नेपाल सरकारले खम्बाहरू थिए नि सम्म, त्यहाँ खम्बाहरू बसेका थिए पहिला, उताबाट तिब्बतबाट पलायन भएर आएका, कसैलाई थाहा थिएन त्यहाँ। जहाँ कि त्यही क्याम्पमा गएपछि मात्रै कैस्याङ क्याम्प भन्छ आर्मी बसेको छ अहिले पनि, माउन्टेन वारफेयर स्कुल छ। त्यो ठाउँमा खम्बाहरूलाई लखेटेर आर्मीले स्कुल बनायो। त्यसपछि माउन्टेन वारफेयरको मतलब यो पहाड चढ्ने र पहाडी युद्ध कलाहरू सिकाउन थाल्यो नेपाल आर्मीले। त्यही ठाउँमा म 40 सालमा पोस्टिङ भएर त्यहाँ गएँ। त्यसपछि 24 वर्ष बसेँ त्यहाँ। 63 सालमा, पहिला 46 सालमा पनि म नेपालको एउटा आर्मीको छुट्टै एक्लो यो एक्सपिडिसन थियो। त्यतिखेर 8500 मिटरसम्म पुग्ने मौका पाएँ र दुईजना साथीहरू बिरामी हुनुभयो र उहाँहरूको दुइटैको यो तल टेक्ने भाग जति दुइटैको काटेको छ। अहिले उहाँहरू ठिकठाक हुनुहुन्छ, तर माथि टुप्पामा पुगेर फर्किँदाखेरि यहाँ अब उहाँहरूलाई बिरामीलाई रेस्क्यु गर्नुपर्ने भएको हुनाले 46 सालमा मैले झन्डै 200-300 मिटर बाँकी हुँदाखेरिमा फर्किनु पर्यो। अब यो सजिलो काम होइन हजुरको, त्यो सबै मान्छेलाई त्यो पिक्चर हेर्दा त साह्रै असाध्यै रमाइलो हुन्छ, तर भारी नै बोकेर सबै आफैले बोकेर जाँदाखेरि 32-30 केजी बोकेर त्यो उकालोमा पानी पनि अब हरेक कुराहरू त्यहाँ के हुन्छ भन्दा यो राम्रो खालको यो हुस्की ब्रान्डीहरू त्यो जाउँदैन, अरू कुनै पनि कुराहरू त्यो जता फाल्ने पनि हुन्छ, त्यो के भने ढुङ्गा जस्तो हुन्छ, त्यसलाई तताएर मात्रै खानुपर्ने हिसाब हुन्छ, नत्र सकिँदैन त्यो खानालाई। अब त्यो एउटा त्यहाँ के भन्दाखेरि एउटा पाल आफूलाई चाहिने हरेक कुराहरू, तातो न्यानो लुगाहरू, खानेकुराहरू आफैले बोक्नुपर्छ। 8000 मिटरसम्म त्यो शेर्पाहरूले अलिकति सहयोग गर्छन्। माउन्टेन यो उच्च हिमालमा उनीहरू पहिल्यैदेखि नै त्यसरी ट्रेनिङ लिइराखेर भरियाको रूपमा प्रयोग गरिन्छ उनीहरूलाई, उनीहरूले केही सहयोग गर्छन्। त्यसभन्दा माथि चाहिँ जाँदाखेरिमा 8000 मिटरभन्दा माथि चुचुरोसम्म सबै चाहिने कुराहरू आफैले बोकेर जानुपर्छ। त्यहाँ अर्कालाई गर्न खोजेर पनि सक्दै सकिँदैन, किनभने थाक्या हुन्छ मान्छे।
श्री पल रेग्मीज्यू, महामहिम श्री ज्ञानचन्द्र आचार्यज्यू, महामहिम श्री प्रेमराजा महतज्यू र बानाका अध्यक्ष श्री विजय श्रेष्ठज्यू तथा बुद्धिजीवी साथीहरू, ज्ञानचन्द्र आचार्यज्यूको नियुक्ति संयुक्त राष्ट्र सङ्घको उपमहासचिवमा जब भयो, हामी सबैजना हर्षले विह्वलित भयौँ। अनि यसै सिलसिलामा जब हाम्रो महामहिम प्रेमराजा महत र पल रेग्मीजीले मलाई चाहिँ एउटा प्रस्ताव भन्नुभयो के भने हामीले अभिवादन गर्दैछौँ, कृपया आइदिनु मिल्थ्यो कि भनेर उहाँले भन्नुभयो। उहाँहरूले भन्नुभयो, मैले भने यो त एकदम साह्रै नै खुसीको कुरा हो, हामी त उफ्रेरै जान्छौँ त्यो समारोहमा उ गर्नलाई, भाग लिनलाई। त्यसो भए हुनाले चाहिँ म नर्थ क्यारोलाइनाबाट श्रीमती सहितै म आएको छु त्यो यो अभिवादनको लागि, त्यो हामी सबैको लागि हो। र एउटा कुरा के छ भने उहाँको व्यक्तित्व अहिले साह्रै नै माथिल्लो तहमा पुगेको छ। यो हामी सबै नेपालीको लागि गर्वको विषय हो। र अब उहाँको व्यक्तित्व एक प्रकारले चाहिँ भूमण्डलीकृत भइसकेको छ, मतलब ग्लोबल्ली उहाँ रिकग्नाइज भइसक्नु भएको छ। तर हामी मानिस हौँ, हामी संवेदनशील छौँ, हाम्रा संस्कृति छन्, हाम्रा चाहिँ आफ्ना लगावहरू छन्। त्यस लगावले, त्यस प्रवृत्तिले गर्दाखेरि हामी जहिले पनि जुनसुकै मानिस पनि जब माथिल्लो ओहदामा पुग्छ, हामी आफूसँग चाहिँ सम्बन्धित बनाउन खोज्दछौँ। त्यस अर्थले हामी तनहुँवासी भएको हुनाले हामीले एक किसिमले उहाँलाई आफ्नो गर्वको रूपमा लिएका छौँ र त्यस अनुसार यो आजको समारोह भइरहेको छ। र एज ए मेम्बर यो चाहिँ यो समितिको, यो समाजको सदस्य भएको नाताले मलाई साह्रै खुसी लागेको छ।
कार्यक्रमका अध्यक्ष श्री पल रेग्मीज्यू, कार्यक्रमका मुख्य अतिथि संयुक्त राष्ट्र सङ्घका उपमहासचिव ज्ञानचन्द्र अधिकारीज्यू र आचार्यज्यू र हाम्रा महावाणिज्यू प्रेमराजा महतज्यू र सम्पूर्ण उपस्थित संस्थाका अध्यक्ष लगायत प्रतिनिधिज्यूहरू र पत्रकार साथीहरू र सम्पूर्ण उपस्थित महानुभावहरू, सर्वप्रथम विश्वकै एउटा सर्वाधिकार युएनओ जस्तो उच्च पदमा रहेर एउटा नेपाल र नेपालीको एउटा पहिचानलाई विश्व सामु पुर्याउन योगदान गर्नुभएकोमा महामहिम उपमहासचिव ज्ञानचन्द्र आचार्यज्यूलाई हार्दिक बधाई र उहाँलाई शुभकामना टक्राउन चाहन्छु। वास्तवमा हामी नेपालीहरू यति गौरव हुन्छौँ कि नेपालीहरू एउटा अहिले आएर एउटा बहादुरी मात्र होइन, उहाँहरू एउटा शिक्षित र उच्च तहसम्म पनि पुग्न सकिन्छ भन्ने प्रमाण उहाँबाट देखाउनु भएकोले बाना कार्य समिति उहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो देश विकासको लागि एउटा राजनीति मात्र नभइकन एउटा कूटनीतिको पनि एकदमै विशेष आवश्यकता भएको कारणले उहाँको यस उच्च पदको कूटनीतिले एउटा नेपाललाई चिनाउने र नेपाललाई समग्र विकास गर्नेलाई उहाँको ठुलो योगदान पनि हुनेछ भन्ने पनि आशा गर्दछु। अन्तमा उहाँको भविष्य र उहाँको उच्च पदको उत्तरोत्तर प्रगतिको कामना गर्दै म उहाँलाई एउटा विनम्र अनुरोध के पनि गर्न चाहन्छु भने उहाँको यस्तो उच्च पदमा पुग्नु भएकोमा हामीले एउटा सधैँभरि एउटा गुनासो सधैँभरि सुनिरहेछौँ कि भगवान बुद्धको जन्म हाम्रो नेपालमा लुम्बिनीमा भएको यो ध्रुव सत्य चिज हो। अहिलेसम्म संसारमा सबैलाई थाहा पनि छ, तर कता कता कहीँ चाहिने धेरै ठाउँमा म पनि अस्ति दुई तिन ठाउँमा गएर आएँ, त्यहाँ भगवान बुद्ध भारतमा जन्मिएको भन्ने कुराहरू कहीँ लेखिएको पाइएको छ, सुनिएको छ। उहाँको यस गरिबमय उच्च पदको उहाँलाई हामीले एउटा कदर गर्दै यस भगवान बुद्ध हाम्रो नेपालमा जन्मिएको हो भन्ने किसिमको जुन किसिमको फैलाउनु पर्ने संसारभरि फैलाउनको लागि उहाँलाई विनम्र आग्रह गर्दै उहाँको पदको अझ पनि एउटा एकदमै राम्रो सफलताको कामना गर्दै मेरो सानो भनाइ समाप्त गर्छु। धन्यवाद।
अध्यक्ष पल रेग्मीज्यू, आजका आकर्षण प्रमुख अतिथिज्यू महामहिम अनरेबल ज्ञानचन्द्र आचार्यज्यू, मिसेस महामहिम सुनिता आचार्यज्यू, बानाका अध्यक्ष विजय श्रेष्ठज्यू, White Himal television, DC Nepal, ई नेपाल र सम्पूर्ण मिडियाका, मेरो देश टिभी लगायतका मिडियाका साथीहरू, यस माहौलमा उपस्थित आदरणीय व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनीहरू, आज वास्तवमा हामीले तनहुँ समाजलाई धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम आयोजना गरेर हामी नेपालीको गौरवको व्यक्तित्वलाई पहिलोचोटि सम्मानार्थ यस बाल्टिमोर नगरीमा ल्याएर सम्मान गर्ने जुन जमर्को तनहुँ समाजले गर्यो, तनहुँ समाजका सम्पूर्ण आयोजक कमिटीलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र यही मौकामा मैले उहाँसँग धेरै वर्ष अगाडिदेखि चिन्ने बोल्ने, अघि पछि दाइसँग सङ्गत गर्ने मौका पाएको थिएँ। तर व्यक्तिगत रूपमा पनि धेरै गौरव लागेको के छ भने उहाँ जहिले पनि असाध्यै फुर्तिलो, एकदमै अब डिप्लोमेट, जहिले पनि नेपालमा पनि असाध्यै राम्रोसँग काम गर्दै आउनुभएको, आफ्नो पदलाई जहिले पनि आफ्नो अगाडि शिरमा राखेर देशको सेवा गर्दै आउनुभएको व्यक्तित्व थियो। आज यस संसारकै नाम चलेको मुलुकमा आएर पनि आफूलाई संसारभरि आफ्नो नाम स्थापित गर्ने एउटा मौका पनि उहाँले लिनुभयो र नेपाललाई जुन एउटा दिनुभयो, यो त्यसैले उहाँलाई धेरै धेरै हार्दिक बधाई टक्राउन चाहन्छु। र जहिले पनि महामहिमज्यू अगाडि बढ्नुहुनेछ। नेपाल अहिले संसारको 48वटा देशको उहाँ
एउटा प्रमुख व्यक्तित्व प्रतिनिधि हुनुहुन्छ र हामी नेपालीको मात्र होइन, यो उहाँ जहाँ जहाँ उहाँ पुग्नुहुन्छ, जुन जुन ठाउँको उहाँले प्रतिनिधित्व गर्नुभएको छ, सबै राष्ट्रले उहाँलाई असाध्यै आघात सम्मान गर्दै आएका छन् र त्यसमा पनि पहिलो सम्मान आज हामीले यस नगरमा गर्न पाइयो। त्यसैले दाइलाई फेरि पनि धन्यवाद टक्राउन, बधाई टक्राउन चाहन्छु। र यो अब हामी बाल्टिमोर नगरीबाट धेरै मान्छेबाट उहाँलाई त सबैलाई सबैको चाहिने सम्मान छँदैछ, त्यसमा पनि हाम्रो महावाणिज्य दूतावासको तर्फबाट र यो तनहुँ समाजको तर्फबाट, बाल्टिमोर नगरको तर्फबाट, मेरो र मेरो श्रीमती कविता महतको तर्फबाट पनि उहाँलाई हार्दिक हार्दिक बधाई टक्राउन चाहन्छु। र मैले धेरै भन्नुभन्दा अगाडि अब धेरै यहाँ धेरै भन्नुपर्ने व्यक्तित्वहरू अरू पनि हुनुहुन्छ। धेरै अब ढिलो समयसम्म सबै दाजुभाइ दिदीबहिनीहरू बसिदिनु भयो। यो माहौललाई एकदमै रमाइलो, राम्रो र एकदमै भद्र, भव्य, सभ्य बनाइदिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। र अन्तमा चाहिने यस कार्यक्रमको यो हाम्रो बोलीलाई यहाँ सबैको अगाडि पुर्याउने यो साउन्ड सिस्टमका हाम्रा भाइ दिनेश गुरुङलाई धेरै धन्यवाद दिन चाहन्छु। र यस माहौल दिएर हामीलाई यो माहौलमा रमाइलो बोल्ने बस्ने एउटा एक आपसमा हाम्रो एउटा कार्यक्रम गर्ने मौका दिनुहुने हाम्रा भाइ अमर छन्ट्यालज्यूलाई, माउन्ट एभरेस्टको मालिक हुनुहुन्छ उहाँलाई पनि धेरै धन्यवाद दिँदै र फेरि पनि महामहिमज्यूलाई बधाई टक्राउँदै र उत्तर भविष्यमा उहाँको उत्तरोत्तर प्रगतिको कामना र हामीप्रति सधैँ माया ममता आघात माया प्रेम रहँदै एक आपसमा रहोस् भन्ने कामना गर्दै सानो बनाइ। धन्यवाद।
समाजका अध्यक्ष श्री पर्ल रेग्मीज्यू, अवैतनिक महावाणिज्य दूत हाम्रो महतज्यू र बानाका अध्यक्ष विजय श्रेष्ठज्यू, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै आउनुभएका पदाधिकारीज्यूहरू, तनहुँ समाजकै, तनहुँ अमेरिका समाजकै पदाधिकारीज्यूहरू र विभिन्न पत्रकार साथीहरू, दिदीभाइ तथा दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म यो तनहुँ अमेरिका समाजलाई यो कार्यक्रम आयोजना गर्नुभएकोमा र मलाई यसरी अभिनन्दन गर्नुभएकोमा हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। निश्चय पनि मैले यसलाई यो जुन पदमा संयुक्त राष्ट्रसङ्घको महासचिव बान की मुनले नियुक्त गर्नुभयो, त्यसले मैले व्यक्तिगत रूपमा भन्दा पनि मैले यसलाई नेपालको प्रतिष्ठाको विषयको रूपमा लिएको छु। यहाँहरूलाई थाहै छ, नेपाल संयुक्त राष्ट्रसङ्घको 1955देखि नै सदस्य भइरहेको छ र हामीले संयुक्त राष्ट्रसङ्घका लागि र संयुक्त राष्ट्रसङ्घले नेपालका लागि दुईटै तर्फबाट निकै ठुलो योगदान, साना राष्ट्र भएर पनि एउटा सार्वभौम राष्ट्रका हैसियतले, एउटा स्वतन्त्र राष्ट्रका हैसियतले अन्तर्राष्ट्रिय क्षेत्रमा शान्ति र स्थायित्व प्रदान गर्नलाई हामीले ठुलो योगदान गरेका छौँ। सानो राष्ट्र भएर पनि ठुलो योगदान गरेका छौँ। त्यसको मूल्याङ्कन हुनुपर्छ भनेर हामीले बारम्बार भन्ने पनि गरेका छौँ। र त्यसको साथसाथै मैले के देखिरहेको छु भने यो एउटा जिम्मेवारी भनेको मैले यसलाई अत्यन्त गम्भीर जिम्मेवारीको रूपमा लिएको छु र यहाँहरूले आज जुन रूपमा यसलाई व्यक्त गर्नुभयो त्यसले अझ मलाई बढी उत्तरदायीपूर्ण हुनुपर्ने रहेछ भन्ने सोच पनि विकसित गराउँदै लैरहेको छ। निश्चय पनि संयुक्त राष्ट्र सङ्घ भनेको विशेष गरी हुन त यो सबै राष्ट्रको लागि महत्त्वपूर्ण विषय हो, महत्त्वपूर्ण संस्था हो, किनभने यसले मुख्य रूपमा सैद्धान्तिक रूपमा सबै राष्ट्रहरूलाई समान रूपमा व्यवहार गर्नुपर्छ। सबै राष्ट्रहरू सार्वभौम सम्पन्न राष्ट्रहरू हुन्। सबै राष्ट्रहरूले आफ्नो विकास र आफ्नो सफलताको लागि प्रयास गर्दाखेरि अन्तर्राष्ट्रिय समुदायबाट सहयोग र समर्थन प्राप्त गर्नुपर्छ भन्ने मूलभूत मान्यतामा आधारित संस्था हो। र त्यसमा पनि साना राष्ट्रहरूको लागि यो अत्यन्त महत्त्वपूर्ण संस्था हो, किनभने यसले एउटा अन्तर्राष्ट्रिय कानुनको परिपोषण गर्ने काम गर्दछ। त्यस अर्थमा हामीले नेपालले पनि संयुक्त राष्ट्र सङ्घले आयोजना गरेका विभिन्न शान्ति सेनाको विषयमा होस्, विभिन्न विषयहरूमा होस्, चाहे त्यो निशस्त्रीकरणको विषयमा होस्, चाहे त्यो विकासलाई प्रवर्धन गर्नुपर्छ भन्ने विषयमा होस्, हामीले जे सक्दो सहयोग पुर्याउँदै आएका छौँ।
र यहाँहरूलाई थाहा छ कि संयुक्त राष्ट्रसङ्घले पनि नेपालको अहिलेको शान्ति प्रक्रियाको ट्रान्जिसनको क्रममा महत्त्वपूर्ण सहयोग पुर्याएकै हो। र यो दुवैतर्फबाट हेर्दाखेरि हामीले नेपालले संयुक्त राष्ट्रसङ्घलाई अत्यन्त महत्त्वका साथ हेरिरहेको छ। र मैले यो जुन जिम्मेवारी प्राप्त गरेको छु, मैले त्यसलाई पनि यो समष्टि रूपमा अन्तर्राष्ट्रिय शान्ति र सुरक्षालाई मजबुत बनाउने, अन्तर्राष्ट्रिय सम्बन्धका मूलभूत आधारहरू अघि मैले भने सोभरन इक्वालिटी भनेर भन्छ, सार्वभौम एउटा चाहिँ समानता, त्यसको सिद्धान्तको प्रतिपादनका लागि, राष्ट्रिय अखण्डताको लागि र विकासको लागि र मानवाधिकारको प्रवर्धनका लागि संयुक्त राष्ट्रसङ्घले सबैलाई सहयोग पुर्याउनुपर्छ भन्ने विषयमा यथाशक्ति योगदान पुर्याउने म यहाँहरूलाई आफ्नो विश्वास अभिव्यक्त गर्न चाहन्छु। दोस्रो कुरा, एउटा निश्चित रूपमा एउटा के हो भनेदेखि जिम्मेवारी के दिएको छ भनेदेखि साना राष्ट्रहरू, अहिले तपाईँहरूले भने जस्तै लिस्ट डेभलप्ड कन्ट्रिज, कम विकसित मुलुकहरू, ल्यान्डलक्ड कन्ट्रीहरू र सिड्स कन्ट्री भनेर जुन भन्छौँ टापु राष्ट्रहरू, तिनीहरूको च्यालेन्ज, चुनौती अरूभन्दा विशेष प्रकारको छ। युनाइटेड नेसन्समा यो अफिस खोलेको धेरै भएको छैन, 10 वर्ष 2001 सालमा खोलेको, युनाइटेड नेसन्सभित्र एउटा अफिस खोलेको 2001 पछाडि हो। तर त्यो पछाडि खोल्नुको रहस्य के थियो भनेदेखि चुनौती सबैको छ, तर ती राष्ट्रहरूको विशेष चुनौती छ। अन्तर्राष्ट्रिय क्षेत्रमा आफ्ना विषयहरूलाई अगाडि बढाउने चुनौती छ र ती राष्ट्रहरूले आफैले विकास गर्ने, आर्थिक तथा सामाजिक विकास गर्ने चुनौती दोस्रो छ। र तेस्रो चुनौती भनेको अब यहाँले देखिराख्नु भएको छ, अहिले नयाँ किसिमको विश्वव्यापीकरणको चुनौती छ, क्लाइमेट चेन्जको चुनौती छ, फ्युल प्राइस र इकोनोमिक क्राइसिसले ल्याएर अन्तर्राष्ट्रिय क्षेत्रबाट आएको प्रभावले राष्ट्रिय तहमा पर्ने जुन एउटा चुनौती छ, त्यो तीन किसिमका चुनौतीहरू, आफ्नो गरिबीकै ठुलो चुनौती, सबैभन्दा ठुलो गरिबीकै चुनौती जुन छ, ती तीन चारवटा मुख्य चुनौतीहरूलाई कसरी संयुक्त राष्ट्रसङ्घले बढी विशेष रूपमा जोड दिएर उनीहरूलाई सहयोग पुर्याउन सक्छ भन्ने यो अफिसको सबभन्दा ठुलो विशेष जिम्मेवारी हो। त्यस अर्थमा मैले यसलाई अझ बढी महत्त्वपूर्ण रूपमा किन सम्झिरहेको छु भने म पनि त्यही राष्ट्रबाट आएको छु, ल्यान्डलक्ड कन्ट्री पनि हौँ हामी, लिस्ट डेभलप पनि हौँ र हामीले अन्तर्राष्ट्रिय क्षेत्रबाट आफ्नो राष्ट्रको सार्वभौमिकता, अखण्डता र विकास दुईटै कुरालाई र सुरक्षा र शान्तिका साथसाथै विकासलाई र मानवाधिकारको संरक्षण र सम्वर्धन गरी कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा पनि हेर्ने अवसर यसमा प्राप्त भएको छ। त्यसले हुन त अघि उहाँ साथीभाइहरूले सबैले भन्नुभयो नेपाल मात्रै हेर्ने भन्ने मिल्दैन, तर नेपाल पनि हेर्ने चाहिँ हो। त्यस अर्थमा त्यो मेरो कामको जिम्मेवारी र हाम्रो जुन एउटा राष्ट्रिय लक्ष्य, एउटा राष्ट्रिय आवश्यकता हो, त्योसँग पनि निकै सामञ्जस्य राख्ने खालको जिम्मेवारी प्राप्त भएको हुनाले मैले आफ्नो बुद्धि र विवेक र आफ्नो अनुभव र अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले देखिएको जुन एउटा यस्ता राष्ट्रहरूप्रति देखिएको समझदारी र सहयोगको जुन भावना छ, त्यस बीचमा विशेष किसिमको एउटा सामञ्जस्य ल्याएर अगाडि बढाउने यहाँहरू समक्ष म आफ्नो एउटा प्रण भएको कुरा पनि निवेदन गर्न चाहन्छु। अर्को कुरा म के देखिरहेको छु भने अब हामी तनहुँको, हाम्रो पुर्ख्यौली घर तनहुँ हो, तनहुँबाट आयौँ, अब काठमाडौँमा बस्यौँ, त्यसपछि गएर अब अहिले अमेरिकामा आयौँ र म विगत वर्षमा पनि परराष्ट्रमा बसेर नजिकै अन्तर्राष्ट्रिय कूटनीति, नेपालको आफ्नो परिस्थिति र अन्तर्राष्ट्रिय क्षेत्रबाट सहयोग र समर्थन कसरी प्राप्त गर्न सकिन्छ र अन्तर्राष्ट्रिय सहयोग र समर्थनको कुरा गर्दा अघि हाम्रो रवि भाइले भन्नुभएको जस्तो तपाईँ उहाँले सटिक रूपमा बताउनु भयो, अन्त्यमा गएर अब ग्राफ र यो देखाउँछन् र यो गर्छन्, के गर्यो भनेर देखिँदैन भने। र हामीले पनि त्यहाँ छलफल हुँदा के भन्ने गरेको छ भने अन्तर्राष्ट्रिय समझदारी, सहयोग, सद्भावना यो महत्त्वपूर्ण छ, किन त्यो नभइकन चाहिँ, त्यो वातावरण नभइकन सहयोग त आउँदैन। तर सहयोग आएपछि हाम्रो ब्यारोमिटर अफ सक्सेस भन्छ नि, त्यसलाई नाप्ने यन्त्र चाहिँ के हुनुपर्छ भने हामीले नेपालमा अथवा यस्तै हामी जस्तै नेपाल जस्तै सबै राष्ट्रहरूमा भएका सामान्य मानिसको जीवन स्तरमा के सुधार आयो मलाई लाग्छ त्यो चाहिँ सबभन्दा ठुलो प्यारामिटर हो। यी सबै कुरा हामीले हाम्रो सरकारीको भाषामा तफसिलका कुराहरू भन्छौँ, यो डिटेल्सका कुरा हुन्। तर at the end of the day हामीले देखेर खोजेको कुरा एउटा स्वाभिमान रूपमा आफ्नो जुन क्षमता र आफ्नो अवसरलाई पूर्ण रूपमा प्रयोग गर्न पाउन सकिन्छ कि सकिँदैन भन्ने जुन एउटा चुनौती हो, त्यसलाई नै हामीले सबभन्दा रूपमा ठुलो रूपमा एउटा यसलाई नाप्ने अथवा यसलाई मापन गर्ने एउटा साधनको रूपमा लिनुपर्छ भन्ने जस्तो हामीलाई लागेको छ। र यहाँहरूलाई थाहा पनि छ कि हामी नेपालले विगत 3 वर्षमा म पनि न्युयोर्कमा राजदूतका हैसियतले पनि यिनै राष्ट्रहरूको आवश्यकता, त्यसको सहयोगको कुरा, त्यसको विकासको कुरा, त्यति मात्र होइन विकासको साथसाथै सुशासनको कुरा र प्लस चाहिँ हाम्रो आफ्नो नीति चाहिँ विशेष गरी विकासोन्मुख नीति हुनुपर्छ भन्ने बारेमा पनि विगत 3 वर्षदेखि काम गर्दै आएको पनि थिएँ। र हामीले एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा इस्तानबुल प्रोग्राम अफ एक्सन भनेर टर्कीमा एउटा सबै संयुक्त राष्ट्र सङ्घका सबै राष्ट्रहरू तर विशेष गरी कम विकसित राष्ट्र र हामीलाई सहयोग पुर्याउने दात्री राष्ट्रहरूको राष्ट्र प्रमुखहरू र प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीहरूको बैठक गरेको थियो। त्यसले एउटा फ्रेमवर्क तयार गरेको छ। अब 10 वर्षका लागि त्यो फ्रेमवर्कले यी मैले अघि भनेका कुराहरूलाई प्राथमिकताका साथ अगाडि बढाउने भन्ने एउटा अन्तर्राष्ट्रिय मापदण्ड अथवा अन्तर्राष्ट्रिय एउटा कमिटमेन्ट त्यहाँ उल्लेख भएको छ। त्यो सबभन्दा ठुलो चुनौती भनेको यो अफिसले मैले अहिले जुन रेस्पोन्सिबिलिटी लिएको छु त्यो अफिसले अगाडि बढाउने नै हो। र यस अर्थमा मैले र आफ्नो बुद्धि मैले भनेको जस्तो विवेक र त्यसको साथै सबैको सहयोग र समर्थनमा यो कार्यलाई अगाडि बढाउने कुरा प्रमुखताका साथ मेरो जिम्मेवारीको रूपमा रहेको छ। अघि साथीभाइहरूले दुई तिनवटा कुरा उठाउनु भएको छ, म त्यसमा पनि केही कुरा यहाँ व्यक्त गर्न चाहन्छु। यो अन्तर्राष्ट्रिय सहयोग र समर्थन हामीले सधैँ भन्ने गरेका छौँ, त्यो चाहिँ त्यस अर्थमा मात्रै सफल हुन्छ जब हामी राष्ट्रिय प्रण पनि त्यसको साथसाथै लिएर जान्छौँ। त्यो दुईटा महत्त्वपूर्ण पाङ्ग्रा हुन्। एउटा मात्रै पाङ्ग्राले गाडी चल्दैन, हुन त 4 पाङ्ग्रा चाहिन्छ, तर पनि दुई पाङ्ग्रा भयो भने मिनिमम दुई पाङ्ग्रा नभइकन चाहिँ अगाडि केही पनि बढ्दैन। त्यस भएर हामीले त्यसलाई चाहिँ म्युचुअल एकाउन्टेबिलिटी भन्ने गरेका छौँ। एउटा चाहिँ नेसनल रेस्पोन्सिबिलिटी हो, अर्को चाहिँ इन्टरनेसनल सोलिडारिटी हो। त्यो दुईटालाई लिएर अगाडि बढाउने चाहिँ सबभन्दा ठुलो अहिले हामीले सबभन्दा ठुलो जोड चाहिँ त्यसैलाई गरिरहेका छौँ। चाहे त्यो आर्थिक सहयोगको विषयमा होस्, चाहे त्यो अन्तर्राष्ट्रिय व्यापारको विषयमा होस्, चाहे त्यो टेक्नोलोजी ट्रान्सफरको विषयमा होस्, चाहे त्यो इन्भेस्टमेन्ट प्रमोसनका विषयमा होस्, र त्यसमा चाहिँ हाम्रो मुख्य रूपमा हाम्रो यो अफिसको ध्यान चाहिँ केन्द्रित हुनेछ। र अर्को अन्त्यमा यहाँले जुन कुरा उठाउनुभयो लुम्बिनीको कुरा, हाम्रो बानाका अध्यक्षज्यूले, यहाँहरूलाई थाहा नै छ कि म त्यहाँ 2-3 वर्ष हुँदा पनि हामीले बुद्ध जयन्ती चाहिँ त्यही हाम्रो चाहिँ वैशाख पूर्णिमामा संयुक्त राष्ट्र सङ्घमै मनाउन थालेका छौँ। र त्यसमा त्यसको मुख्य आशय नै त्यो म आउनुभन्दा अगाडि पनि सुरु गरेका थियौँ, तर यसलाई हामीले अझ बढी त्यसमा सेक्रेटरी जेनरल आफैलाई बोलाउँछौँ र हामीले हामी जस्तै बुद्ध धर्मावलम्बी राष्ट्रहरू सबैलाई बोलाउन लाउँछौँ र नेपालले बोल्दाखेरि जहिले पनि प्रमुख प्राथमिकताको विषय हाम्रो चाहिँ बुद्ध जन्मेको देश नेपालको तर्फबाट हामीले बोल्ने गरेका छौँ। त्यसको मूल आधार चाहिँ के हो भने यो विषयमा कतै पनि भ्रम नहोस्। खालि भ्रम भएको कारण के हो भनेदेखि बुद्ध जन्मिए नेपालमा, तर बुद्धलाई चाहिँ बुद्धत्व प्राप्त गरे इन्डियामा भएको हुनाले मान्छेले बुद्धत्व पनि प्राप्त गर्यो त्यही जन्मे पनि त्यही भन्ने एउटा असाध्य यो नराम्रो भ्रम लिएर बसिराखेका छन्। तर त्यसो हो भने त हामीले कहिलेकाहीँ भन्ने गरेका छौँ, अब त्यस्तो त एउटा मान्छे एउटा ठाउँमा जन्मिन्छ, तर त्यसो कर्मभूमि अर्को ठाउँमा हुन्छ, त्यसो भनेर जन्मै अर्को ठाउँमा त भन्ने भन्ने त कहीँ सुनेको छैन। महात्मा गान्धी इन्डियामा जन्मे, कर्मभूमि साउथ अफ्रिकामा पनि त थियो नि त, त्यस्तै अरू राष्ट्रहरू अरू ठाउँमा पनि त गएका छन् नि। यहीँ हाम्रो चाहिँ दोस्रो अमेरिकाको राष्ट्रपतिको कर्मभूमि चाहिँ फ्रान्स थियो, त्यस्तो त विभिन्न ठाउँमा कर्मभूमि हुनसक्छ नि, तर जन्मभूमि भनेको महत्त्वपूर्ण कुरा हो। त्यसैले त्यसलाई चाहिँ अन्यथा र यो यस्तो भ्रम ल्याउने काम गर्न हुन्न भन्ने कुरा हामीले बारम्बार भनिरहेका छौँ। र पनि हामीले पनि देखिरहेका छौँ बारम्बार यस्ता किसिमका भ्रम गर्ने, भ्रम फैलाउने प्रचारहरू भएको देखाएको छौँ। तर त्यसको एउटै उपचार भनेको के हो भने त्यस्तो काहीँ देखियो भने हामीले औपचारिक रूपमा पनि गर्ने गरेका छौँ। तर त्यो सबै एउटा हामीले सामाजिक र एउटा कम्युनिटीले पनि त्यसलाई गर्यो भने अझ त्यो चाहिँ अहिलेको सोसल मिडियामा अझ चाँडै त्यसमा प्रचार प्रसार हुन्छ। हामीले अफिसियल अब्जेक्सन चाहिँ हरेक ठाउँमा त्यो लेख्दाखेरि देखिँदाखेरि हामीले अफिसियल रूपमा ती सम्बन्धित ठाउँहरूमा अब्जेक्सन गर्ने गरेका छौँ। र अर्को कुरा हामीले के गर्न आँटिरहेका छौँ, यहाँलाई थाहा होला कि लुम्बिनीलाई हामीले चाहिँ अन्तर्राष्ट्रिय रूपमा अगाडि बढाउनलाई म आफै त्यहाँ राजदूत हुँदा पनि हाम्रो बान की मुनलाई नेपालमा लैजाने र एउटा ठुलो कन्फरेन्स गर्ने भन्ने हामीले कार्यक्रम गरिरहेका छौँ। त्यसमा उहाँको समर्थन पनि छ। तर विभिन्न कारणवश, हाम्रै आफ्नै विभिन्न कारणवश त्यो भइराखेको छैन। तर हामीले के भनिरहेका छौँ भने, किनभने त्यसको दुईटा पक्ष छ, एउटा हामीले नेपालमै पनि त्यस सम्बन्धी आवश्यक काम कारबाहीहरू गर्नुपर्ने हुन्छ र अन्तर्राष्ट्रिय क्षेत्रबाट त्यसलाई सहयोग समर्थन जुटाउनलाई पनि हामीले बोलाउनु पर्ने भएको हुन्छ। तर बान की मुनले, उहाँ महासचिवले हामीलाई विश्वास दिलाउनु भएको छ कि हामीले त्यस्तो कन्फरेन्स गरेको अवस्थामा उहाँ आफै गएर त्यो कन्फरेन्सलाई को-चेयर गर्ने भन्ने कुरा उहाँहरूले बताउनु भएको छ। त्यसले के देखाउँछ भने अन्तर्राष्ट्रिय क्षेत्रमा युनाइटेड नेसन्सलाई नै हामीले इन्भल्भ गराएर अगाडि बढाइसकेपछि त्यस्तो किसिमको दुविधा एटलिस्ट औपचारिक रूपमा र आधिकारिक क्षेत्रमा रहने छैन। अब बाँकी जसले उठाइरहन्छन् त्यसलाई भनिरहनु पर्ने हाम्रो दायित्व कर्तव्य त त्यो सधैँ रहिरहने नै छ। र अन्त्यमा म यहाँहरूलाई के भन्छु भनेदेखि यहाँहरूले आज जुन कुराहरू बताउनु भएको छ त्यसले मैले हृदयङ्गम गरेको छु र आत्मसात मात्रै र हृदयङ्गम मात्रै गरिरहेको छैन, त्यसलाई मैले एउटा महत्त्वपूर्ण उत्तरदायित्वको रूपमा पनि मैले सम्झेको छु। र मलाई लाग्छ अब केही वर्ष पछाडि फेरि भेट भयो, यही यस्तै अथवा अरू कुनै वर्षमा भेट भयो भने के गरेँ अथवा के गर्न सकिनँ त्यो कुराको पनि म जानकारी दिन्छु भन्ने कुरा पनि यहाँहरूलाई व्यक्त गर्न चाहन्छु। र यहाँहरूले आज यत्रो जुन कार्यक्रम आयोजना गर्नुभयो त्यो मेरो भन्दा पनि देशको प्रतिष्ठा हो भन्ने मैले सोचेको छु र यसलाई चाहिँ म सहर्ष स्वीकार गर्दै यहाँहरूको विभिन्न व्यस्तताको बावजुद आज यहाँहरू जुन आउनुभयो, विभिन्न सङ्घ संस्थालाई प्रतिनिधि गर्नुभयो र यो शुभकामना र एउटा अभिनन्दनको कार्यक्रम गर्नुभयो, त्यसमा म भाव विभोर छु र यहाँहरूलाई म हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
प्रमुख अतिथि तथा राष्ट्रसङ्घका उपमहासचिव ज्ञानचन्द्र आचार्यज्यू, महावाणिज्य दूत प्रेमराजा महतज्यू, बानाका अध्यक्ष विजय श्रेष्ठज्यू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, मिसेस आचार्यज्यू, पत्रकार साथीहरू, कलाकार साथीहरू, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त म आचार्यज्यूको व्यस्तता, यस्तो व्यस्तता जुन व्यस्तता उहाँको मैले बुझ्ने अनुभव गर्ने मौका मिल्यो। यो 2-3 हप्ताको दौरानमा उहाँसँग फोनमा, इमेलमा, टेक्स्टमा कम्युनिकेसन गरेर यो कार्यक्रम सम्पन्न भयो। त्यति व्यस्तताको बावजुद पनि उहाँले आजको हाम्रो निम्तालाई स्वीकारेर यहाँ उपस्थित भइदिनु भएकोमा म हार्दिक धन्यवाद उहाँलाई टक्राउन चाहन्छु। र त्यसै गरी यो कार्यक्रम सम्पन्न गर्नको लागि भूमिका खेल्नुहुने त्यत्तिकै हाम्रा महावाणिज्य दूत प्रेमराजा महतज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी मञ्चमा उपस्थित विजय श्रेष्ठज्यू र सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि, पत्रकार, कलाकार र उद्यमी व्यवसायका प्रतिनिधिहरूलाई पनि आजको कार्यक्रममा उपस्थित भई यस समारोहलाई शोभा बढाइदिनु भएकोमा हार्दिक धन्यवाद टक्राउन चाहन्छु। त्यसै गरी रवि हाम्रा स्वरका धनी हुनुहुन्छ, उहाँले जुन मिठास दिनुभएको छ र आज पनि दिनुभयो, उहाँलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी दिनेश गुरुङ, जसले हामीलाई यो साउन्ड सिस्टम उपलब्ध गराउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रा तनहुँ अमेरिका सोसाइटीका टिम, सम्पूर्ण टिमलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यो कार्यक्रमलाई सुरुदेखि नै सहयोग, सल्लाह र सबै किसिमबाट सहयोग गर्नुभएकोमा अन्य सल्लाहकार मित्रहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। त्यसै गरी मिडियाका साथीहरू, हाम्रा यस रेस्टुरेन्टका प्रोपाइटर अमर छन्त्यालज्यू पनि धन्यवादका पात्र हुनुहुन्छ। म उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। सदैव उहाँले हामीलाई यसरी नै सहयोग गर्दै आउनुभएको छ। र ज्ञानचन्द्र आचार्यज्यूको विषयमा हामीले धेरै कुराहरू बुझिसक्यौँ र उहाँ को हुनुहुन्छ भन्ने कुरो पनि र उहाँको कर्तव्य के हो भन्ने कुरा पनि उहाँबाटै हामीले बुझिसक्यौँ। त्यस अर्थमा मैले कुनै बोल्ने जरुरत जस्तो मलाई लाग्दैन। त्यसैले मैले आज यहाँ यो कार्यक्रममा उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै फेरि रात्रि भोज हाम्रो सुरु हुँदैछ, त्यसमा सहभागिताको लागि अनुरोध गर्दै आजको यस सभा विसर्जन भएको अनुरोध गर्न चाहन्छु।